यो जुत्ताको कति हो नि? चाडबाडको बेला छ, यसो डिस्काउन्ट होला नि? लिएर जानु न, चाडबाडको बेला छ, मिलाएरै दिन्छु। अनि यो जुत्ताको चाहिँ दाम कति हो? यसको दाम मात्र 2500 हो। अलि डिस्काउन्ट गरिदिनुहोस् न साउजी, सधैँ यहीँबाट लिएर जाने हो, चाडबाडको बेला पनि छ। भगवान्बाट डराउनुहोस् भाइ, हिजो मात्रै यो पसलको उद्घाटन भएको छ। होइन, टिका लाउने बेला भइसक्यो, यो राम चाहिँ कता गएछ? आइसके बुवा, कति कराउनुहुन्छ? बुवा, यसपालिको दसैँमा त दक्षिणा पाइएला नि। केटीहरूलाई मात्र दक्षिणा दिने, केटाहरूलाई त आशीर्वाद मात्रै हो। ल ल, आशीर्वाद चाहिँ राम्रै दिनु है। कार्तिके कुकुर जस्तै बौलायोस्, ग्रह दशा शान्त नहोस्, पढाइमा आलु ल्याओस्, हग्ने बेलामा कष्ट होस्। होइन हौ बा, बौलाउन लाग्यो कि क्या हो? यस्तो आशीर्वाद पनि कसैले दिन्छ? तेरो बाउले दिँदैछ, चुप लाएर सुन। गर्लफ्रेन्डले छोडेर पहिला जाओस्, गर्लफ्रेन्डलाई घुमाउने पैसा बाउलाई खनाओस्, सोचेको काम पुरा नहोस्, दसैँको पिण्डा मच्चियोस्, दारुको बोतल रित्ताओस्, दसैँमा घर जाँदा तेरो यात्रा शुभ नहोस्, छेउमा सुड्डी परोस्, सुवाक केटी नपरोस् भनेर भनी तेरो शत्रुहरूको सत्यनाश होस्। यही हो मेरो दसैँको शुभकामना।